नमस्ते, विज्ञान प्रविधि कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक साताको शनिबार साँझ यसै बेला प्रसारण गरिन्छ र यो कार्यक्रमलाई यहाँहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुन्छ। यो विज्ञान प्रविधि कार्यक्रम हो र यसमा हामी विज्ञान प्रविधिसँग सम्बन्धित सामग्रीहरू प्रसारण गर्ने गर्दछौँ। तब लागौँ आजको सामग्रीतर्फ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले प्रत्येक वर्ष आफ्नो वार्षिक उत्सवका अवसरमा अर्थात् मङ्सिर 20 गते विज्ञान प्रविधिको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने वैज्ञानिक तथा प्राविधिज्ञहरूलाई पुरस्कृत गर्दै आएको छ। यसै क्रममा यो वर्ष पुरस्कृत हुने वैज्ञानिकहरूसँग हामीले यो कार्यक्रम मार्फत कुराकानी गर्दै आएका छौँ। यसै क्रममा आज पनि हामी त्यस्तै एकजना वैज्ञानिकसँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ डाक्टर दीपक राज सिंह। उहाँले वान डे सर्जरीको विकास गर्नुभएको छ। प्रस्तुत गर्दैछौँ वान डे सर्जरी भनेको के हो र उहाँले के कार्य गर्नुभएको छ त?
सर्जरी गरेपछि या अपरेसन गरेपछि बिरामीलाई चाहिँ नि हस्पिटल चाहिँ नि सकेसम्म हस्पिटल चाहिँ नि नबस्ने र त्यही दिन चाहिँ नि उहाँलाई चाहिँ नि घर पठाइदिने, यसलाई चाहिँ नि हामी डे सर्जरी चाहिँ नि भन्दैछौँ, हैन। अनि यसको पनि विकसित रूपमा पहिले चाहिँ नि डे सर्जरी भन्नाले के बुझिन्थ्यो भने बिहान अपरेसन गर्ने, बेलुकी घर पठाउने, हैन। यो लोकप्रिय हुँदै गएपछि यसलाई एक्सटेन्डेड डे सर्जरी भनेर पनि लगियो। एक्सटेन्डेड डे सर्जरी भन्दाखेरि 24 घन्टाभित्र पेसेन्टलाई चाहिँ नि घर पठाउने, हैन, भनेपछि एक रात चाहिँ नि बस्न पनि सकिन्छ। यसलाई चाहिँ हामी एक्सटेन्डेड डे सर्जरी भन्छौँ। जुन डे सर्जरी मात्र भनेको चाहिँ नि बिहान गरेर बेलुकी रात चाहिँ नि हस्पिटलमा बिताउन नपर्ने गरेर हामीले जुन घर पठाइन्छ बिरामीलाई, यसलाई चाहिँ नि डे सर्जरी भनिन्छ।
सर्जरी शब्द ग्रिक भाषाबाट लिइएको हो। विज्ञानको भाषामा यसलाई रिस्की आर्ट, खतरायुक्त कला भन्ने गरिन्छ। यसको सुरुवात 17औं शताब्दीबाट भएको इतिहास रहेको छ। जोन हन्टरलाई आधुनिक वैज्ञानिक शल्यक्रिया पद्धतिका पिता मानिन्छ। सुरुवाती दिनहरूमा शल्यक्रिया ज्यादै पीडादायी हुने गर्दथ्यो। हालको जस्तो मानिसलाई बेहोस पारेर वा पीडाको अनुभूति नगराइकन शल्यक्रिया गर्ने प्रणालीको विकास 19औं शताब्दीको मध्यतिर मात्र भएको हो। मानिसलाई बेहोस बनाउन सक्ने रसायनहरू जस्तै इथर, क्लोरोफर्म आदि पत्ता लागेपछि शल्यक्रियाको क्षेत्रमा नयाँ आयाम थपियो। हाल नेपालमा पनि विभिन्न रोगहरूको सफल शल्यक्रिया गर्ने आधुनिक पद्धतिहरू विकास भइसकेका छन्।
नेपालमा पहिलेभन्दा सर्जरीको प्रक्रियाहरू चाहिँ एकदम राम्रो भइसकेको छन्, डेभलप भएको छन्। ठुल्ठुलो सर्जरी पनि यहाँ भइरहेको छन्। खालि यहाँ हामी कहाँ नभएको चाहिँ नि एउटा चाहिँ नि ट्रान्सप्लान्टेसनको सर्जरी चाहिँ नि हुँदैनन्, किनभने नेपालमा ट्रान्सप्लान्टेसन एक्ट चाहिँ नि भएको थिएन। अहिले एक महिना जति भयो त्यो ट्रान्सप्लान्टेसन एक्ट पनि पास भएको छ ब्रेन डेथको। सायद चाहिँ नि अब ट्रान्सप्लान्टेसन सर्जरी पनि सायद नेपालमै सुरु हुन्छ होला, नत्र यसको लागि चाहिँ नि विदेशै जानुपर्ने थियो। नत्र प्रायः जस्तो हार्टको अपरेसन, न्युरो सर्जरीको अपरेसन सबै अहिले चाहिँ नि नेपालमै हुन सकिन्छ।
औषधि उपचारका क्षेत्रमा भइरहेको तीव्र विकास सँगसँगै हाल आएर डे सर्जरी, दिवा शल्यक्रिया अर्थात् एक दिने शल्य उपचार पद्धति विकसित भएको छ। यस्तो एकै दिनमा बिरामीलाई घर पठाउने नयाँ अवधारणा नेपाल जस्तो विकासोन्मुख मुलुकहरूमा समेत विकसित भएको छ। सन् 1909मा स्कटल्यान्डका निकोल्सले यो अवधारणा सुरु गरेका हुन्।
धेरै अगाडि बेलायतको स्कटल्यान्डमा चाहिँ नि डाक्टर निकोलस भन्नेले बच्चाहरूलाई चाहिँ नि यो प्रविधिले घर पठाउने प्रविधि चाहिँ नि अपनाएको थिए। त्यो चाहिँ नि एकदम पपुलर भएको थियो बच्चाहरूलाई, स्पेसली हर्नियाको लागि। तर अलि ठुलो सर्जरी चाहिँ नि त्यो टाइमको प्राविधिक विकास नहुँदाखेरि त्यति यसको चाहिँ नि लोकप्रियता या फिजिबल चाहिँ नि भएनन्। तर जब चाहिँ नि आधुनिक प्रक्रियाबाट शल्यक्रिया हुन थाल्यो त्यसपछि यसको लोकप्रियता बढ्दै गयो र 1970मा अमेरिकामा हस्पिटलबाट बाहिरै यस्तो स्ट्यान्ड अलोन सेन्टर भनेर भन्छन्, जुन हामीले पनि स्ट्यान्ड अलोन सेन्टर प्रोपोगेट गर्न खोजेको हो। यो चाहिँ नि 1970मा अमेरिकामा सुरुवात भयो। यसको सुरुवात भएदेखि यसको लोकप्रियता बढ्दै गएपछि यस्तो एसोसिएसनहरू संसारभरि चाहिँ नि विकसित हुँदै गयो। जस्तै चाहिँ नि हामीले बेलायतमा चाहिँ नि British Association of Day Surgery भनेर 1989मा यसको चाहिँ नि स्थापना भयो। त्यसै लगतै 1995मा International Association of Ambulatory Surgery भनेर सबै देशहरूको मिलेर चाहिँ नि हाम्रो बेल्जियममा यसको चाहिँ नि हेडक्वार्टर छन्। अनि यसमा जुन जुन देशहरूले डे सर्जरीलाई प्रोपोगेट गरेको छ त्यो चाहिँ नि यसको मेम्बर चाहिँ नि बनेको छन्। त्यसै गरी इन्डियामा चाहिँ नि 2003मा Indian Association of Day Surgery भन्ने गठन भएको थियो। नेपालमा चाहिँ नि अहिलेसम्म हामीले एसोसिएसन चाहिँ नि बनाउन सकेको छैनौँ। हामीले यो प्रक्रिया नेपालमा कतिको जनमानसले कतिको लिन्छ यो भनेर 2008मा चाहिँ नि हामीले Buddha Minimal Access Intervention Centre भनेर यो प्रक्रियाबाट अपरेसन गर्ने चालु गरेको एउटा सानो सेन्टर चाहिँ नि खोलिएको हो।
विश्वका थुप्रै विकसित मुलुकहरूले समेत अपनाएको यस पद्धतिका अनगिन्ती विशेषताहरू छन्। अस्पतालमा धेरै दिनसम्म बस्नुपर्दा पैसा र समय धेरै लाग्ने हुँदा एकै दिनमा शल्यक्रिया गरी घर पठाउने यस प्रक्रियाले बिरामीको आर्थिक भार कम गर्न ठूलो सहयोग पुर्याउँदछ। विभिन्न अध्ययनहरूले देखाए अनुसार अस्पतालको दाँजोमा दिवा शल्यक्रिया केन्द्रहरूमा उपचार गराउँदा 25 देखि 65% सम्म खर्च कम लाग्ने गर्दछ।
एउटा फाइदा त बिरामीलाई नै हुन्छ। बिरामीलाई फाइदा चाहिँ नि के हुन्छ भने ऊ चाहिँ नि उहाँ चाहिँ नि अब घर त्यही दिनमा जाने हुनाले जुन चाहिँ नि सङ्क्रमण हुन्छ हस्पिटलबाट अक्वायर्ड इन्फेक्सन भनेर भन्छौँ त्यो चाहिँ उहाँलाई नहुने भयो। अब बेडमा बसिराख्यो भने अरू किसिमको निमोनिया, डिभिटी भन्ने रोगहरू पनि हुन सक्छन् सुतिरह्यो भने, हैन। त्यसै कारणले हामीले सकेसम्म आजकलको यो फिलोसफी नै यो भयो, बिरामीलाई सकेसम्म छिटो हिँडाउने र सकेसम्म घर पठाउने, सकेसम्म छिटो खुवाउने, हैन। यो चाहिँ नि फिलोसफी चाहिँ नि अहिले चाहिँ नि डेभलप भएको छन्। त्यसो हुनाले बिरामीलाई धेरै फाइदा भयो। उसलाई जुन हस्पिटल अक्वायर्ड इन्फेक्सन पनि नहुने, उसलाई निमोनिया, डिभिटी जस्तो रोगहरू पनि नहुने। अनि अर्को फाइदा के भने बिरामीको जुन हेरचाह गर्न आउने मान्छेहरूलाई पनि अब आजकल सबै एकदम बिजी छन्, उहाँहरूलाई चाहिँ नि अब घरैमा बिरामी रेक्युपरेट गर्यो भने उहाँहरूलाई पनि घरमा जुन हेरचाह गर्ने मान्छेहरूलाई पनि अलिक सजिलो हुने भयो। अर्को फाइदा हस्पिटललाई के फाइदा हुँदो रहेछ भने हस्पिटलमा अलिकति एकदम सिकिस्त बिरामीहरू हेर्न पाउने भयो, हैन। नत्र चाहिँ नि अब त्यतिको सिकिस्त नभएको पनि सिकिस्त भएको पनि बिरामी हस्पिटलमा हेर्नु पर्दा हस्पिटलको चाप चाहिँ नि एकदम बढ्ने भयो, हैन। मान्छेहरूले चाहिँ नि सिकिस्त नभएको बिरामीले ल मलाई हेरेन भन्ने चाहिँ नि एउटा गुनासो चाहिँ नि गरिरहेको हुन्छन्, हैन। यो भएपछि हस्पिटलले चाहिँ नि एकदम सिकिस्त बिरामीहरूलाई चाहिँ नि टाइम दिन यो दिन सकियो। त्यसैले चाहिँ यो कन्सेप्टले चाहिँ हस्पिटललाई पनि फाइदा भयो, बिरामीलाई पनि फाइदा भयो। अर्को चाहिँ नि WHO को स्ट्याटिस्टिक्स अनुसार भने यस्तो प्रविधिले अपरेसन गर्दाखेरि ऊ बाहिरको स्टडिज अनुसार के भने 25 देखि 65% चाहिँ नि कस्ट चाहिँ नि घटेको हुन्छ, हैन। कस्ट घट्नासाथ चाहिँ नि यो हेल्थ सर्भिस त आजकल त एकदम महँगो छन्, हैन। नेपाललाई मात्र होइन, हाम्रो अविकसित देशहरूलाई मात्र होइन, कि ठुल्ठुलो देश विकसित देशहरूलाई पनि हेल्थ कस्ट चाहिँ एकदम महँगो भएको छन्, फर्मिडेबल भएको छन्, हैन। तर यसबाट चाहिँ नि हेल्थ कस्ट चाहिँ कम हुनासाथ देशको लागि पनि एउटा हिसाबले फाइदा हुने हुन्छ।
यस प्रकारको उपचार पद्धतिका बारेमा भने जनमानसमा पर्याप्त जानकारी नभएकाले यसबाट अझै पनि धेरै बिरामीहरू वञ्चित छन्।
यो पहिले चाहिँ पपुलर भएको थिएन, किनभने यो फिजिबल भयो, यो गर्न सकिन्छ जबकि आधुनिक प्रविधिबाट अपरेसन गर्न सकिन्छ, जुन हामीले चाहिँ नि यो मिनिमल एक्सेस इन्टरभेन्सन पुरा चिरेर गऱ्यो भने मान्छेलाई धेरै दुख्छ, धेरै उल्टी हुन्छन् र त्यसैले चाहिँ नि हस्पिटल बस्नु चाहिँ नि आवश्यक चाहिँ नि हुन्छन्। जुन चाहिँ हामीले अहिले भनिन्छ मिनिमल एक्सेस सूक्ष्म दूरबीनबाट अपरेसन गर्दाखेरि चाहिँ नि यो चाहिँ नि अहिले भर्खर यस्तो यो प्रविधि आएको हुनाले यो अहिले भर्खर फिजिबल भएको हुनाले सायद यसले चाहिँ अलिकति टाइम चाहिँ नि लिन्छ, तर यो प्रविधि चाहिँ आउँछन्।
विकासोन्मुख मुलुकका कतिपयले स्वास्थ्य सुविधा नपाएर मृत्युको मुखमा समेत पुग्ने गरेका छन्। यिनै कुराहरूलाई ध्यानमा राखेर सन् 2008मा नेपालको पहिलो डे सर्जरी सेन्टर दिवा शल्यक्रिया केन्द्र Buddha Minimal Access Intervention Centre MAI को स्थापना गरिएको हो। यस्ता शल्यक्रिया केन्द्रहरूमा एपेन्डिसाइटिस, हर्निया, पत्थरी लगायत 2 घण्टाभन्दा कम समय लाग्ने सबै किसिमका शल्यक्रिया गर्न सकिन्छ।
धेरै जसो सर्जरी अहिले चाहिँ नि डे सर्जरीमा फिजिबल भइसकेको छन्, हैन। पहिले अब हार्टकै कुरा गरौँ, पहिले चाहिँ नि बाइपास गर्नु पर्यो भने 10-15 दिन त बस्नै पर्थ्यो, हैन। आजकल चाहिँ नि स्टेन्ट मात्र लगाइदिन्छन्, स्टेन्ट मात्र लगाएपछि त एकै दिनमा मान्छे घर जान पाइयो, हैन। यसैले यो पत्थरको, मृगौलाको पत्थरको होस् या गल ब्ल्याडरको पत्थरको होस्, हैन, यो सबै यो चाहिँ नि डे सर्जरीमा एकदम चाहिँ नि हुन थालेको छन्। अर्को चाहिँ नि पहिले भन्थे धेरै वृद्ध मान्छेहरूलाई चाहिँ नि डे सर्जरीमा सायद हुँदैन होला भनेर, तर एक्सपिरियन्सले के जनाएको छ भने वृद्ध मान्छेहरूलाई झन् राम्रो रहेछ डे सर्जरीमा, किनभने उहाँलाई छिटो रिकभरी, छिटो घर जानु छ, छिटो हिँडाउनु छ, छिटो खुवाउनु छ, किनभने उहाँहरू हस्पिटलमा बसेर पनि उहाँहरूलाई चाहिँ नि अरूहरूको इन्फेक्सन, हैन, अर्को सङ्क्रमण चाहिँ नि हुन्छ। त्यसैले चाहिँ नि सानो बच्चादेखि वृद्धलाई पनि यो चाहिँ नि सम्भव छ। अनि कस्तो किसिमको गर्न हुँदैन त, हैन? जुन सर्जरी चाहिँ नि 4-5 घन्टाको लामो हुन्छन्, हैन, जुन सर्जरीमा चाहिँ नि जुन बिरामीलाई चाहिँ नि भेन्टिलेटरमा राख्नु पर्यो, जसको चाहिँ नि अरू मेडिकल प्रब्लम छ, जस्तै हार्टको प्रब्लम छ, लङको अरू प्रब्लम छ, यो सर्जरीभन्दा बाहेक, हैन, त्यस्ता बिरामीहरूलाई चाहिँ नि यस्तो डे सर्जरीमा चाहिँ नि इन्टरटेन चाहिँ नि गरिँदैन।
यस्तो शल्यक्रियामा शरीरमा रहेका छिद्रहरू जस्तै नाक, मुख, मूत्रनली आदिबाट वा छालामा सानो प्वाल पारेर उपचार गर्ने गरिन्छ।
पर्क्युटेनियस भन्छौँ, हैन, छालाको बाट जाने। अर्को हामीले चाहिँ नि एन्डोस्कोपिक भनेर भन्छौँ। एन्डोस्कोपिक भनेको चाहिँ नि जुन बडीको नेचुरल प्वालहरू हुन्छन्, हैन, जस्तै मुखबाट गऱ्यो भने ग्यास्ट्रो एन्डोस्कोपी, हैन, दिशा गर्ने प्वालबाट गऱ्यो भने कोलोनोस्कोपी, हैन, मूत्रनलीको प्वालबाट गऱ्यो भने सिस्टोस्कोपी। सो जुन जुन ठाउँमा बडीको प्वाल छ त्यहाँबाट हामीले इन्स्ट्रुमेन्ट या त्यो स्कोप पठाएर चाहिँ नि हेरेर अपरेसन गर्नलाई हामी यसलाई एन्डोस्कोपिक सर्जरी चाहिँ नि भन्छौँ। अर्को जस्तै अब पेटमा, छातीमा नेचुरल प्वाल त छैनन्, हामी यसमा चाहिँ नि सानो इन्सिजन या सानो घाउ बनाएर अनि त्यहाँ चाहिँ नि हामी आफ्नो मसिन चाहिँ नि पठाउँछौँ। यसलाई हामी पोर्ट भन्छौँ। सो पोर्टोस्कोपिक, हैन, जस्तो तपाईँले ल्याप्रोस्कोपिक भनेर सुन्नुभयो, थोराकोस्कोपिक भनेर सुन्नुभयो, आर्थ्रोस्कोपिक भनेर हाम्रो जोइन्टहरूभित्र हेर्ने, यिनीहरू सबै यसलाई चाहिँ नि हामीले जेनेरिक टर्मले के नाम दिन्छौँ भने पोर्टोस्कोपिक। सो सानो प्वालबाट चाहिँ नि हामीले मेसिन पठाएर, हैन, बडीको भित्र हेरेर अपरेसन गर्नलाई हामीले पोर्टोस्कोपिक चाहिँ नि भन्छौँ। यो दुइटै एन्डोस्कोपिक, पर्क्युटेनियस, पोर्टोस्कोपिक तिनवटा चाहिँ नि हामी कहाँ चाहिँ नि हुन्छन्। अरूको चाहिँ नि सानो प्वालबाट अपरेसन गर्न मिल्ने चाहिँ नि के भन्छौँ भने भेसलबाट, इन्ट्राभ्यास्कुलर।
पहिले पहिले प्रयोग गरिने ठूला अल्ट्रासाउन्ड मेसिनहरूका दाँजोमा हातमै लिएर बिरामी नजिक गई रोग पत्ता लगाउन सकिने सोनोग्राफी मेसिन, त्यसैगरी सूक्ष्म दूरबीन आदि अत्याधुनिक उपकरणहरूको प्रयोगद्वारा शरीरभित्र रहेका समस्या अवलोकन गरी दिवा शल्यक्रिया केन्द्रहरूमा उपचार गर्ने गरिन्छ।
अहिले चाहिँ नि अल्ट्रासाउन्ड मसिनहरू पनि एकदम सानो सानो चाहिँ नि आएको छन्, हामीले जुन चाहिँ नि हामीले हातैमा क्यारी गर्न सकिन्छ। पहिले त अल्ट्रासाउन्ड रुममै त्यो हुन्थ्यो, ठुलो ठुलो मसिन हुन्थ्यो। अहिले चाहिँ नि हातमै चाहिँ नि हामीले इनफ्याक्ट बाहिर विदेशमा नोटबुकमा, नेटबुकमा, ल्यापटपमा यिनीहरूबाट हामीले अल्ट्रासाउन्ड या यो चाहिँ नि गर्न सकिन्छ। अल्ट्रासाउन्ड भन्नाले भित्र भाग चाहिँ नि हामीले चाहिँ नि साउन्डको हिसाबले, साउन्डको माध्यमले हेर्न सकिन्छ। यो भएको हुनाले चाहिँ नि अहिले चाहिँ नि एउटा के कन्सेप्ट आएको छ भने जसले बिरामी हेऱ्यो उसले चाहिँ नि यो अल्ट्रासाउन्ड गर्नुपर्छ। र जो बिरामी जस्तै क्लिनिसियन, सर्जन, फिजिसियन, हैन, गाइनेकोलोजिस्ट जसले गर्छ उहाँहरूले अल्ट्रासाउन्ड गर्यो भने यसलाई चाहिँ नि सोनोग्राफी चाहिँ नि भनिन्छन्। अब यस्तो हाम्रो जस्तो डे सर्जरीमा चाहिँ नि यो सिक्नु चाहिँ नि एकदम जरुरी छ, किनभने हामी चाहिँ नि कहिले डिस्चार्ज गर्छौँ कि हामीलाई एकदम 100% स्योर हुन्छ यो पेसेन्टको निकै राम्रो भयो, हैन, यसको कम्प्लिकेसन भएन। त्यसैले चाहिँ नि हामी चाहिँ नि के गर्छौँ भने कसैको अपरेसन भयो, अपरेसन भएपछि त्यसको केही कम्प्लिकेसन छ छैन भनेर अपरेसन गर्न पश्चात, घर पठाउनु पश्चात उसको चाहिँ नि यही सोनोस्कोपी चाहिँ नि गर्छौँ। ल त्यहाँ चाहिँ नि भित्र केही ब्लड पनि छैन, केही फ्लुइडहरू छैन, यो भनेर हामी कन्फर्म गर्छौँ सोनोस्कोपीले, अनि त्यसपछि घर पठाउँछौँ।
प्रविधिको विकास सँगसँगै आजभोलि विकसित मुलुकहरूमा 80% शल्यक्रिया दिवा शल्यक्रिया केन्द्रमा नै गर्ने गरिन्छ। नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि झन यस पद्धतिको विकास गर्नु अत्यावश्यक छ। अस्पतालभन्दा कम खर्चमा निर्माण गर्न सकिने यस्ता दिवा शल्यक्रिया केन्द्रले अस्पतालमा बस्दा हुन सक्ने संक्रमणहरूबाट बिरामीलाई बचाउन मद्दत पुर्याउँदछ।
शरीरमा जति सानो घाउ पारेर शल्यक्रिया गर्न सक्यो, संक्रमण हुने खतरा पनि त्यति नै कम हुन्छ। बालकदेखि वृद्धसम्मले उपचार सेवा लिन सक्ने दिवा शल्यक्रिया केन्द्रले गर्दा विशेष गरी बालबालिकाहरू शल्यक्रिया सम्बन्धी मनोवैज्ञानिक असरबाट बच्न सक्दछन्। नेपालमा एकै दिन घर पठाउने अवधारणा अन्तर्गत दिवा शल्यक्रिया केन्द्र स्थापना, यसको प्रचार प्रसार र सफल सञ्चालनमा योगदान पुर्याए बापत नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले यस वर्ष डाक्टर दीपक राज सिंहलाई नोबेल विज्ञान तथा प्रविधि पुरस्कार प्रदान गरेको छ।
मलाई चाहिँ नि एकदम नास्टलाई पनि एकदम धन्यवाद दिनुपर्छ कि चाहिँ नि डे सर्जरी चाहिँ नि मैले अघि नै भने हाम्रो जनमानसमा चाहिँ नि त्यति पुगेको छैनन् हैन। अब नास्टले पुरस्कृत भएपछि चाहिँ नि यो मलाई लाग्छ अलि जनमानसले पनि यो सुनियो हैन। मलाई यो पुरस्कृत गरेको चाहिँ नि मैले चाहिँ नि सर्वप्रथम नेपालमा चाहिँ नि यो डे सर्जरीको कन्सेप्ट चाहिँ नि मैले थुप्रै ठाउँमा यसको बारे टक पनि दिएको छु हैन। यसमा एउटा दुईटा आर्टिकल पनि लेखेको छु र यो चाहिँ नि ठाउँ ठाउँमा या नेपालको एक जिल्ला जिल्लामा चाहिँ नि यो प्रविधि चाहिँ पुर्याएर चाहिँ नि जनमानसमा चाहिँ नि हेल्थ सर्भिस चाहिँ नि एक्सेसिबल होस् र अफोर्डेबल पनि, दुईटा कुरा हुन्छ। जनताले यो एक्सेसिबल पनि हुन्छ, अफोर्डेबल पनि हुन्छ कि जब चाहिँ नि हामीले चाहिँ नि यो डे सर्जरी चाहिँ ठाउँ ठाउँमा पुर्याउन सकियो भने हैन। अहिले हाल इन्डियामा चाहिँ नि इन्डियामा पनि हाम्रो जस्तै हेल्थको चाहिँ नि हाम्रो जस्तै यो चाहिँ नि छ सिस्टम चाहिँ नि हाम्रो जस्तै छन्। त्यहाँ चाहिँ नि अहिले अति पपुलर चाहिँ नि भएको छन् यो डे सर्जरीहरू। डे सर्जरी कारणले नेपालमा पनि यस्तै पपुलर होस् भनेर चाहिँ नि हामीले चाहिरहेको छौँ। सायद चाहिँ नि 4-5 वर्षमा यो चाहिँ नि अरू ठाउँमा पनि विकसित हुँदै जान्छ होला, नेपालको अरू अरू ठाउँमा पनि।
यस वर्ष मङ्सिर 20 गते नास्टले आफ्नो 33औं वार्षिकोत्सव समारोहमा उक्त पुरस्कार प्रदान गरेको हो। आपतकालीन सेवा प्रदान गर्न नसक्नु दिवा शल्यक्रिया केन्द्रको एकमात्र अवगुण हो। शल्यक्रिया पछि हुने रक्तस्राव, संक्रमण तथा दुखाइ न्यून हुने यस्तो उपचार पद्धतिको विकास गरी सर्वसाधारणको पहुँच पुग्ने बनाउन जनचेतना तथा यस सम्बन्धी थप अनुसन्धानहरू गर्नु आवश्यक छ।
नेपालमा पनि यो फिजिबल छ भनेर हामीले बुद्धमाई सेन्टरले देखाइ नै सकेको छ। यो देखाइसकेको हुनाले अहिले चाहिँ नि अब हामीले सरकारी तर्फ चाहिँ नि यो जानु परेको छ र चाहिँ नि इन्टरनेसनल एसोसिएसन जुन चाहिँ नि बेल्जियममा छन् हैन, उहाँ मतलब त्यो संस्थानबाट पनि हामीले हेल्प लिएर चाहिँ नि देशमा चाहिँ नि यसलाई चाहिँ कसरी पपुलर गर्ने भनेर सरकारी तर्फबाट चाहिँ नि हामीले चाहिँ नि अलिकति सरकारलाई चाहिँ नि अलिक प्रेसर चाहिँ नि दिनुपर्ने छ र सरकारले पनि यसमा चाहिँ नि केही कानुनहरू ल्याउनु चाहिँ नि जरुरी छ।
पानीमा पाइने आर्सेनिकले गर्दा छालामा विभिन्न किसिमका रोगहरू लाग्ने गर्दछन् र नेपालका तराई भागमा यस्तो किसिमको पानीको सेवनबाट विभिन्न व्यक्तिहरू पीडित भएको पनि हामीले सुन्दै आएका छौँ। यो आर्सेनिक कस्तो किसिमको तत्त्व हो र यसबाट बच्ने उपायहरू केही छन् कि? नास्टमा यसै बारेमा अनुसन्धानरत एकजना अनुसन्धानकर्मीसँगको कुराकानी सहितको एउटा छोटो जानकारी अबको पालोमा।
लिड, मर्करी, क्याडमियम जस्ता मानव जातिका लागि हानिकारक तत्त्वहरूमध्येको एक विषालु रासायनिक तत्त्व हो आर्सेनिक। प्रकृतिमा प्रशस्त मात्रामा पाइने आर्सेनिक चट्टान र खनिज पदार्थहरूमा सल्फर, फलाम जस्ता तत्त्वहरूसँग मिलेर बसेको हुन्छ। यस्तो आर्सेनिक खनिज पदार्थहरूबाट छुट्टिएर जमिन मुनिको पानीमा मिसिन्छ। जमिन मुनिका पानीका स्रोतहरूमा आर्सेनिक धेरै मात्रामा पाइन्छ। यस्तो आर्सेनिकयुक्त पानी सेवन गर्दा वा प्रयोग गर्दा यसले मानव लगायत जीवजन्तुहरूमा समेत नराम्रो असर पार्दछ। यसबाहेक सिँचाइका लागि आर्सेनिकयुक्त पानी प्रयोग गर्दा फुड चेन अर्थात् खाद्य चक्रमा नै यो प्रवेश गर्न सक्दछ। नेपालका लागि पानीका स्रोतहरूमध्ये ग्राउन्ड वाटर अर्थात् जमिन मुनिको पानी पनि प्रमुख रहेको छ। तराईका करिब 48% जनसङ्ख्या पानीको स्रोतका रूपमा जमिन मुनिकै पानीमा निर्भर गर्दछन्। पानीमा आर्सेनिकको मात्रा बढी छ भन्ने कुराको ज्ञान साधारण आँखाले हेरेर, सुँघेर वा स्वाद लिएर थाहा पाउन सकिँदैन।
त्यो रातो लगाएको छ, तर त्यसलाई कसरी चाहिँ हटाउने त्यो विधि चाहिँ त्यहाँ भनिएको छैन। त्यही भएर मानिस चाहिँ त्यो पानी खान चाहिँ बाध्य नै छन्। त्यही भएर हामीले अब यस्तो विधि चाहिँ पत्ता लगाउनु पर्यो या चाहिँ रिसर्च गर्नु पर्यो ताकि त्यो चाहिँ जनमानसमा जाओस् र सामान्य मान्छेले पनि त्यो विधिलाई उपयोग गर्न पाओस्। जस्तो सामान्य एउटा फिल्टरमा हामीले अहिले रिसर्च गरेको चाहिँ त्यो एउटा फिल्टर, बालुवाको फिल्टरमा चाहिँ हामीले त्यो बनाएको विधिलाई चाहिँ एकमुष्ट रूपमा राख्ने हो भने त्यो पानी खाने योग्य पनि भयो, अरू जे गर्दाको लागि पनि त्यो पानी चाहिँ पुरै 100% प्युरिफाई भएर आउँछ।
आर्सेनिकयुक्त पानी लगातार 8 देखि 10 वर्षसम्म प्रयोग गरिरहेमा छालाको समस्या, विशेष गरी हत्केला र पाइतालामा फोका, डाबर आदि देखिने जस्ता नकारात्मक प्रभावहरू देखा पर्न थाल्दछन्।
आर्सेनिक को प्रयोग चाहिँ तपाईले 5 देखि 10 वर्षसम्म गर्दाखेरि यसको डाइरेक्ट कन्ट्याक्ट चाहिँ छालामा हुन्छ र छाला सम्बन्धी रोग आर्सेनोकोरोसिस भन्छ, जसले छाला चाहिँ सबै कुहिँदै जान्छ। यो चाहिँ कुष्ठरोग जस्तो चाहिँ लक्षण पनि देखिन्छ, एउटा त्यो भयो। र आर्सेनिक भएको पानी हामीले खायो भने चाहिँ यसले लङ र किडनी क्यान्सर हुने चाहिँ एकदम बढी सम्भावना देखिन्छ।
विश्व स्वास्थ्य संगठन WHO को मापदण्ड अनुसार 10 ppb अर्थात् पार्ट्स पर बिलियन भन्नाले 0.01 मिलिग्राम पर लिटर मात्राभन्दा बढी आर्सेनिकयुक्त पानी पिउन अयोग्य मानिन्छ। नेपालका लागि खानेपानीको गुणस्तर मापदण्ड अनुसार भने 50 ppb सम्मको आर्सेनिकको मात्रा पिउन योग्य मानिएको छ। अध्ययनहरूले देखाए अनुसार नेपालको तराई क्षेत्रका बारा, पर्सा, रौतहट, नवलपरासी आदि विभिन्न जिल्लाहरूमा आर्सेनिकको समस्या धेरै रहेको छ।
जमिन मुनिको पानीमा चाहिँ आर्सेनिक बढी देखिएको छ र नेपालको सन्दर्भमा चाहिँ तराई भागमा र काठमाडौँका पनि कतिपय ठाउँमा चाहिँ आर्सेनिकको मात्रा बढी देखिएको छ। र यो चाहिँ तपाईको कुनै पनि पोल्युसन धेरै भएको ठाउँमा, जस्तो काठमाडौँमा बढी पोल्युसन छ, तपाईको पेस्टिसाइडको पोल्युसन भयो, खानेकुराको भयो, कस्मेटिकको भयो, जुन हामी त्यसै फालिन्छ हो, त्यसबाट पनि आर्सेनिकको मात्रा त्यहाँ बढिँदै गर्छ। तराई भागमा चाहिँ त्यो खोलाले थुपारेका माटोहरूमा जुन तराईको समतल भूमि छ हो, त्यसमा चाहिँ क्रमिक वर्षमा चाहिँ त्यो थपिँदै गएर आर्सेनिकको मात्रा त्यहाँ बढ्दै गएको छ।
कहाँ र कुन ठाउँको पानीमा धेरै मात्रामा आर्सेनिक छ भन्ने बारे विभिन्न संघ संस्थाहरूद्वारा अध्ययन गरिएको भए तापनि यसको शुद्धिकरण गर्ने विधिका बारेमा भने अनुसन्धानहरू भएका छैनन्। तसर्थ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा उखुको खोस्टा, सल्लाको पात, सुन्तलाको बोक्रा लगायतका बायोमासको प्रयोग गरी पानीलाई आर्सेनिक मुक्त पार्ने विधिबारे अनुसन्धान गरिँदैछ।
बायोमास भन्नाले अब हामीले जुन एग्रिकल्चर वेस्ट भन्छौँ, जस्तो उखुका बोक्राहरू भए, सुन्तलाका बोक्राहरू भए, लप्सीका गेडाहरू भए, नरिवलका खपेटाहरू भए, यिनीहरूको धुलोलाई हामीले चाहिँ केमिकल मोडिफाइड गरेर र त्यो आर्सेनिक भएको पानीमा जुन आर्सेनिक आयन छ त्यसलाई चाहिँ त्यसले चाहिँ एड्जर्ब गरोस्। अब एड्जर्ब गरेपछि त्यसले चाहिँ पानीलाई हामीले गरेको अध्ययन अनुसार चाहिँ हामीले लगभग 90 देखि 95% आर्सेनिक हामीले रिमुभ गरेका छौँ। अब यो विधि चाहिँ हामीले अब ल्याब स्केलबाट चाहिँ त्यो ट्युबवेल स्केलमा लैयो भने चाहिँ यो विधि हामीले त्यहाँका जनतालाई सिकाउने हो भने त्यहाँका मान्छे चाहिँ आर्सेनिक मुक्त पानी चाहिँ पिउन सक्छन्।
पानीलाई आर्सेनिक मुक्त पार्ने विभिन्न महँगा प्रविधिहरू रहेको भए तापनि हाम्रो देशका लागि उपयुक्त हुने सस्तो र सुलभ प्रविधि विकास गर्नु अत्यावश्यक छ।
नास्टमा हामीले चाहिँ के गर्न खोज्यो भन्दाखेरि अब आर्सेनिक निकाल्नको लागि अरू पनि केमिकल प्रोसेसहरू चाहिँ हुन्छन्, तर ती महँगा हुन्छन्। जस्तो अब रिभर अस्मोसिस भयो, मेम्ब्रेन फिल्ट्रेसन भयो, यिनीहरू प्रोसेस चाहिँ अब सामान्य जनमानसमा हामीले लान सकिँदैन। तर अब हामीले यस्तो विधि चाहिँ पत्ता लगाउनु पर्यो जो चाहिँ सामान्य मान्छेले पनि उपयोग गर्न सकोस्। यसको लागि चाहिँ हामीले अहिले युज गरेको पत्ता लगाएको मेथड चाहिँ बायोमास मोडिफिकेसन हो।
यसका लागि नास्टमा भइरहेको उक्त अनुसन्धानले ठूलो टेवा पुर्याउने अपेक्षा गरिएको छ।
आजलाई विज्ञान प्रविधि कार्यक्रम यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ, आफ्ना सुझावहरू हामीलाई पठाउनुहोला। यहाँहरूको सुझावले नै यो कार्यक्रमलाई अझ परिष्कृत गर्न मद्दत गर्नेछ। हामीलाई सुझाव पठाउने हाम्रो ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान, नास्ट, पोस्ट बक्स नम्बर 3323, काठमाडौँ, नेपाल। र हाम्रो इमेल एड्रेस हो vigyanpravidhi@nast.gov.np। र यहाँहरूले यो कार्यक्रमलाई नास्टको वेबसाइट www.nast.gov.np मा पनि हेर्न सक्नुहुन्छ। हस् त, आजलाई कार्यक्रम यति नै। आगामी साता फेरि भेटौँला। नमस्ते।